र अर्को कुरा चाहिँ अहिले जनमानसमा आएको नेपाली जनताको सामुने के भन्नेको छ भने जस्तै अब नेकपा एमालेका अध्यक्ष श्रद्धेय अध्यक्ष केपी ओलीज्यू उहाँले जुन भविष्यवाणी गर्नुभएको थियो रासोपाको घन्टीको चाहिँ अब 7 भोट चाहिँ औँलै गिनेर चाहिँ भन्नुभएको थियो कि ठ्याक्कै त्यो भविष्यवाणी आफैतिर प्रहार भयो कि यो विषयलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुभएको छ?
त्यति मात्रै होइन, उहाँले बालेनजीलाई बोलाएर मेयर हुँदाखेरि भेट दिएको तबला आज देखाइरहेको थियो टिभीमा।
तबला त धेरै चर्चामा छ त।
भनेदेखि यो सबै कुरो एउटा नेताले यसरी गर्नु राम्रो होइन।
हजुर।
उहाँको सामने उहाँ बालेनजी त नाति सर होइन, सके हामीले सही बाटो देखाउनु पर्छ।
हजुर।
ती सानो बच्चालाई त्यस्तो उहाँलाई मेरो सुझाव छ कि एउटा ओली बा, ओली यदि बा हो भने बाबुको जस्तो व्यवहार गरेर जानु पर्यो। आफ्नो बालेनजीले त्यत्रो 49,000 भोटले हराइदिनु भयो उहाँलाई भनेदेखि यो सबै भगवानको तारतम्य सम्झाउनु पर्छ र बुझ्नुपर्छ, बुझाउनुपर्छ।
हजुर।
त्यो ईर्ष्या र द्वेष राख्नु हुँदैन। देशको एउटा हुनहार बच्चाले यसरी हराए पनि हामीले चित्त बुझाउनुपर्छ र उहाँहरूलाई मद्दत गरेर अघि बढाउनुपर्छ।